उहाँ वार्डाध्यक्ष, हाम्रो विद्यालय व्यवस्थापन समितिका वार्ड के अरे अध्यक्ष र
नमस्ते सेवा सम्पूर्णलाई। आज म साङ्गरुम्बा 4 नम्बर श्री लक्ष्मी आधारभूत विद्यालयमा छु र यहाँ चाहिँ हाम्रो साङ्गरुम्बा 6 नम्बर लक्ष्मीबोटे हाम्रो नेत्र घिमिरे भाइले चाहिँ 12वटा झोला उपलब्ध गराउनु भएको छ यहाँ सौजन्यको रूपमा। उहाँले आफ्नो जन्मदिनको अवसर पारेर विपन्न परिवारको मान्छेहरूले पढ्न सकोस् भन्ने एउटा हौसला पनि हो होइन। र हाम्रो नेत्र भाइको एउटा जन्मदिनको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यस्तो युवाहरू जागरुक हुनुपर्छ। योभन्दा अगाडिको जति पनि जनप्रतिनिधिहरूले एउटा उच्च ओहदामा बसे पनि के गर्नु नसक्नु भएको कामहरू चाहिँ हाम्रो नेत्र भाइले गरिराख्नु भएको छ र यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ र आगामी दिनमा पनि हाम्रो नेत्र घिमिरे भाइलाई सबैले सपोर्ट गरौँ भन्न चाहन्छु।
कसरी गर्नु? आफै मान्नु पर्यो। ल, म भाइ बहिनीहरूलाई अगाडि बोलाउँछु, यहाँ नाम वाचन गर्छु। जेनिसा परसाई जो हाम्रो विद्यालयको उत्कृष्ट छात्रा हुन्, हाम्रो विद्यालयको आशलाग्दो भरलाग्दो छात्रा हुन्, सबैभन्दा धेरै अङ्क ल्याएर कक्षा 8मा पुगेकी छात्रा जेनिसा परसाईलाई पनि एउटा उत्कृष्ट हुने विद्यार्थी मध्येबाट जेनिसा परसाईलाई हामीले छानेका छौँ। जेनिसा परसाई बहिनीलाई पनि म अगाडि आउन आग्रह गर्दछु। त्यसै गरी अत्यन्तै दुखी, आर्थिक हिसाबले विपन्न भएका भाइ बहिनीहरूलाई म सरसर्ती नाम वाचन गर्छु, अगाडि आएर बस्ने अनि अहिले उहाँले दिनुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ। सुसन नेम्बाङ आएको छैन, आएको छैन। सुजन लिम्बू कक्षा 7 देश लिन गएको छु, पनि आएको छैन। ऋषिनाथ निरौला कक्षा 8, सुनिन लेम्बाङ कक्षा 4 5 आयो। सन्देशको भएको छैन।
छैन।
सन्देश राई कक्षा 7, सुनिल नेम्बाङ नम्बर 5, जेनिस पाठक कक्षा 8,
भएको छैन। दुईटा रह्यो।
वार्ड नम्बर 5 सलिन तामाङ कक्षा 1, वार्ड नम्बर साबिक वार्ड नम्बर 6, सोलोमन लिम्बू नर्सरी साबिक वार्ड नम्बर 6, सेमिन नेमाङ केजी साबिक वार्ड नम्बर 4, विवेक मुखिया साबिक वार्ड नम्बर 6 कक्षा 3 अनि सोनिया पौडेल साबिक वार्ड नम्बर 6 लाई हामीले यहाँ अगाडि बोलाएका छौँ।
ठुलो खालको सबैको गयो। ठुलो खालको कसको रह्यो? सजनको। सन्देश।
उहाँलाई ब्याग हस्तान्तरण गरिदिनु हुन हाम्रा वाडाका अभिभावक, वाडा सदस्य, अत्यन्तै विद्यालयलाई सहयोग गर्ने आदरणीय चाहिँ वाडा सदस्य नेत्र घिमिरेज्यूलाई म हस्तान्तरण गरिदिन हार्दिक आग्रह गर्दछु। लो
उहाँहरूको नाम भन्दै दिनुभयो हुन्थ्यो।
ओइ हुन्छ, सोलोमन हो, त्यसमा किताब हाल्ने है।
उहाँहरूको नाम के हो?
यो सोनिया, अब कसको रह्यो? मसिना कसको रह्यो? अहिले हेरौँला, अहिले हेरौँला। अब ठुलोबाट जेनिसा परसाई, ठुलो उत्कृष्ट नतिजा हासिल गर्न सफल जेनिसा परसाई, सुसन नेमाङ, सुजन लिम्बू तपाईँले लिइदिनु, सुजन ल, ऋषिनाथ निरौला आइज, जेनिस पाठक, सबैको भइसक्यो। कसलाई कसलाई को को बोलाउनु नि त? ए निवासा, निवासा यता आइदिउँ त। सेमिन होइन, सुसन भनेको को हो? ए सुसनको, सुसनको उसलाई दिउँ त, कक्षाको हो। ल लगिदिनु ल सुसनलाई, ल साथीको ल। अब प्रसाद घिमिरेज्यूबाट जुन एउटा हाम्रो विद्यालयलाई, हाम्रो विद्यालयका भाइ बहिनीहरूलाई अत्यन्तै दुखी अनि उत्कृष्ट नतिजा हासिल गर्ने भाइ बहिनीहरूलाई जुन ब्याग दिएर हौसला बढाउनु भएको छ, उहाँलाई विद्यालय परिवार हार्दिक आभार प्रकट गर्दछ। र यस्तो यो महान कार्यले हामीलाई पढ्नेमा अझै धेरै प्रेरणा दिनेछ, पक्कै पनि प्रेरणा दिन्छ। यसका लागि विद्यालय परिवारले विद्यालय परिवारको तर्फबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई खादा ओढाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरूले ताली लाउने उहाँ अध्यक्ष वा हाम्रो विद्यालय व्यवस्थापन समितिका वार्ड के अरे अध्यक्ष र विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू दुवैलाई म खादा ओढाइदिन हार्दिक अनुरोध गर्दछु। ल, यसले फेरि फेरिलाई पनि चाहिँ अझै आशा मुठीको बनाउने हो कि भन्ने भयो। अब हाम्रो विद्यालयलाई यो महान कार्यमा सरिक भएर प्रत्यक्ष उपस्थित भएर आफ्नै बाहुलीबाट जुन ब्याग वितरण गरिदिनु भएको छ, यो चाहिँ सिकाइलाई अझ उत्प्रेरणा होस्, सिकाइमा अझै वृद्धि होस्, सिकाइलाई अझै सहज होस् भन्ने हिसाबले उहाँले जुन लक्ष्य लिएर ब्यागहरू हामीलाई दिनुभएको छ, शैक्षिक सामग्री उपलब्ध गराइदिनु भएको छ। यो पनि शैक्षिक सामग्रीभित्र पर्छ, किनभने हामीले किताबहरूलाई जतन गऱ्यौँ भने मात्रै हामी पढ्न सक्छौँ। जतन गर्ने सामान भनेको हाम्रो शैक्षिक सामग्रीभित्र पर्छ। त्यसैले यो महान कार्य उहाँले योभन्दा अगाडि साङ्गरुम्बा मावि अमरज्योति हुँदै अहिले यहाँ आउनुभएको छ। अब यो यसरी नै उहाँको फेरि आगामी दिन अरू कुनै स्कुलमा हुनेछ अथवा यसरी नै दोहोऱ्याउनु हुनेछ अथवा एकचोटि सकेपछि अरू नयाँ एउटा सोचका साथ अगाडि बढ्नुहुनेछ। उहाँको आफ्नो लक्ष्य के छ, लक्ष्यहरू पनि पुष्टि गर्दै विद्यार्थीहरूलाई पढाइप्रति अझै उत्प्रेरणा प्रदान गर्ने गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन वडा सदस्य हाम्रा अभिभावक आदरणीय नेत्र घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो वडाको विकासको लागि मेरो व्यक्तिगत तर्फबाट म जुनसुकै सहयोग गर्नको लागि पनि म तयार रहेको कुरा जानकारी गराउँदै, विशेष गरी यो पढाइको समय हो, भाइ बहिनीहरूको यो टाइम समय मैले लिएकोमा विशेष गरी यो महत्त्वपूर्ण समय हो, यो समय लिएकोमा म क्षमा माग्दै यो सम्पूर्ण सद्भावको लागि विद्यालय परिवार तथा उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
चाहिँ व्यवस्थित ढङ्गबाट शैक्षणिक गुणस्तर वृद्धिका लागि सहयोग हुनेछ भन्ने कुरा राखेर उहाँ जाइसक्नु भएको छ। अब त्यसै गरी विद्यालयको तर्फबाट छोटो धन्यवाद मन्तव्य राखिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यामबहादुर कटवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस विद्यालयका प्रज्यू, शिक्षक शिक्षिकाज्यूहरू, मेरो विद्यालय व्यवस्थापन समितिका सहकर्मी मित्रहरू, हाम्रो यस वडा नम्बर 12 का जननिर्वाचित प्रतिनिधि वा हाम्रो यस 12 नम्बर वडाका अभिभावक आदरणीय नेत्र प्रसाद घिमिरेज्यूले जुन एउटा आफ्नो जन्मदिनको सुअवसर पारेर हाम्रो विद्यालयलाई एउटा सरप्राइज गर्नुभएको छ, उहाँलाई हाम्रो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई थप जीवनको उन्नति प्रगतिको शुभकामना दिँदै आजको उहाँको जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सरहरू सबैजना आउनु।
त्यसै गरेर हामीले यहाँ केही विद्यार्थीहरूलाई हामीले यहाँ अहिले छनौट गरेका छौँ, जसमध्ये एकजना छात्रा उहाँ हाम्रो यस विद्यालयका उत्कृष्ट छात्र भनेर सरहरूले प्रस्ताव गर्नुभएको छ।
पुनः
उहाँलाई पनि थप पठन पाठनको लागि आगामी दिनमा थप उन्नति प्रगति हुँदै जाओस् र यो प्रकृतिले बाँकी नानीहरूले पनि आगामी दिनमा उहाँलाई उछिन्ने गरी जेनिसालाई जित्ने गरी पठन पाठनमा मेहनत गरून् भन्ने उद्देश्यको साथ एकजना उत्कृष्ट छात्रालाई हामीले छनौट गरेका छौँ र बाँकी नानीहरू जेहन्दार भनेर हामीले छनौट गरेका छौँ।
अलिक यता आउनु, फोटो पनि लिने, फोटो लिने।
र विशेष गरेर हाम्रो वडा सदस्यले हाम्रो साङ्गरुम्बा वडा नम्बर 12 मध्येका चारवटा विद्यालय मध्ये हाम्रो विद्यालयलाई यसपालि उहाँको जन्मदिनको अवसर पारेर जुन सरप्राइज गर्नुभएको छ, उहाँलाई हाम्रो विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बाँकी जीवन उहाँको सुखमय र थप उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। भाइ बहिनीहरू, यस्तो अवसर कोही कोही बेला आउँछ, सधैँ यो दोहोरिँदैन। जन्मदिनको अवसर पारेर झोला दिएर एउटा विद्यार्थीहरूलाई पढ्ने प्रेरित गर्नुभएको छ, यो सराहनीय काम छ। त्यसैले यहाँ हामीले छान्दाखेरि विद्यालयको सर्वोत्कृष्ट नतिजा हासिल गर्ने जेनिसा परसाईलाई छानेका छौँ। अब अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। अब यस्तै पढाइलाई जेनिसा जस्तै अझै जेनिसाभन्दा कडा भएर हामी मेहनत गऱ्यौँ भने पक्कै पनि नतिजा हासिल पार्न सक्छौँ। वार्ड सदस्यज्यूको जुन विचार हो, त्यो विचार भनेको पढाइलाई अभिमुखीको अथवा पढाइलाई चाहिँ उन्नत बनाउने हो। पढाइलाई उन्नत बनाउन सबैभन्दा धेर भाइ बहिनीहरूले खट्नुपर्छ। हामी शिक्षकहरूले पढाउने कुरा पढाउँछौँ, तर शिक्षकहरूले पढाएर मात्रै पुग्दैन, मेहनत भाइ बहिनीहरूले गर्नुपर्छ। घरमा भाइ बहिनीहरूले बढी मेहनत गऱ्यौँ भने पक्कै पनि जेनिसा जस्तो अब्बल छात्राको रूपमा हामी विकास हुन सक्छौँ, विकसित बन्न सक्छौँ। त्यसैले यसैलाई अझै थप प्रेरणाका साथ हामी अध्ययनमा लाग्नेछौँ र यो सराहनीय काम गरेर जुन हामीलाई हाम्रो विद्यालयलाई गुण लगाउनु भएको छ, उहाँलाई फेरि पनि म विद्यालयको तर्फबाट happy birthday to you ward सदस्यज्यू भनेर भन्न चाहन्छु। र यसरी नै उहाँका चाहिँ शुभ जन्मदिनले उहाँलाई अझै राजनीतिक, सामाजिक र उच्च कोटिको प्रेरणा प्राप्त गरोस् र उच्च स्थानमा पुर्याउने कुरामा उहाँलाई कुनै पनि चाहिँ बाधा व्यवधान नआउन् भन्ने कुरा राख्दै अब हामी पढाइतिर लाग्नेछौँ। यति भन्दै चाहिँ भाइ बहिनीहरूलाई अब यहाँ सरले चाहिँ कमान्ड गरेर कक्षा पठाउनुहुन्छ, हामी पढाउनेतिर लाग्नेछौँ भन्ने कुरा राख्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उमा सर नमस्कार। ल, यहाँ आज चाहिँ हाम्रो नेत्र भाइले अलिकति सजिलोको रूपमा 12वटा झोला हेल्प गर्नुभएको छ होइन, धेरै खुसीको कुरा हो।
नमस्कार। हजुर,
यो लगभग कति 12 जनाले नै प्राप्त गर्नुभयो होइन?
12 जनाले नै पाए, 12 जनाले नै पाए। हामीले उत्कृष्ट छात्र भनेर जेनिसा परसाईलाई छान्यौँ भने अरू 11 जनालाई आर्थिक हिसाबले विपन्न र आर्थिक हिसाबले विपन्न भएका भाइ बहिनीहरूलाई हामीले छान्यौँ। यो 11 जनालाई दिइसकेका छौँ।
भनेपछि यस्तो भएछ जस्तै 12वटा झोलामा एउटा झोला चाहिँ उत्कृष्टले पाउनुभयो, ए 11 जना चाहिँ निम्न स्तरको व्यक्तिहरूले पाउनुभयो होइन सर?
एउटा उत्कृष्ट पायो, हजुर, निम्न स्तरका, हजुर, जो किन्न सक्नुहुने थिएन उहाँहरूलाई गऱ्यौँ हामीले।
ओके, धन्यवाद सर। नेत्र भाइ स्वागत छ ल।
हजुर
खासमा चाहिँ आज भाइको अब बर्थडे पनि रहेछ होइन, एउटा सम्झोग हाम्रो उमा सर यहाँ आज स्कुल उहाँसँगै हामी भेटमा छौँ होइन।
हजुर,
प्लस यहाँको बर्थडेको लागि मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे भाइलाई होइन, जन्मदिनको धेरै शुभकामना।
धन्यवाद।
यहाँ आज कस्तो लागिरहेछ भाइलाई?
एकदमै खुसी महसुस भइरहेको छ।
यो चाहिँ 12वटा झोला उपलब्ध गराउनु भएको छ यहाँ होइन, आगामी दिनको लागि भनेको चाहिँ कस्तो योजना छ भनेर उमा सरले पनि भन्नुभएको छ, त्यो कुरा थोरै राखिदिनुहोस् न।
हजुर, आगामी दिनमा पनि मैले चाहिँ यो चाहिँ म जस्ता व्यक्तिहरूबाट सुरुवात होस् यो कामको लागि र म जस्ता अन्य व्यक्तिहरूले पनि गरून्, त्यसमा पनि चाहिँ यो वडाको विकासको लागि, विद्यालय सुधारको लागि, यहाँको हरेक क्रियाकलापको लागि म एउटा वडा समिति सदस्य पनि भएको हिसाबले गर्दाखेरि यहाँको विकासमा चाहिँ कस्तो खालको भूमिका खेल्न सकिन्छ ती सबै कुरामा चाहिँ म अगाडि बढ्नेछु।
ओके सर, अब हाम्रो यहाँको हाम्रो स्कुलको नाम सर के भन्नुभयो?
रत्न लक्ष्मी आधारभूत विद्यालय, इनापा 12।
रत्न लक्ष्मी, यहाँको प्रधान अध्यक्ष हजुर पनि हुनुहुन्छ।
हजुर
सर, आगामी दिनको लागि भनेको चाहिँ हाम्रो यो स्कुलको लागि अझै उत्कृष्ट पार्नुको लागि चाहिँ के गर्नुपर्छ होला भन्ने हजुरको पनि सोच होला नि त।
हजुर, अब हामी व्यक्तिबाट त सबै कुरा गर्न सम्भव छैन होला। अब हामीलाई धेरै कुराको आवश्यक छ। बालमैत्री भवन मैले अस्ति देउसी खेल्दा पनि भनेको छ, यस्ता धेरै कुराहरू आवश्यक छन्। हामीसँग समस्यै समस्या छन्, क्रमैसँग सुधार हुँदै जाने कुरामा म विश्वस्त छु। अब यसरी दाताहरूले व्यक्तिगत रूपमा जन्मदिन पारेर जुन दिने चाहिँ यहाँ एउटा प्रेरणा दिनु भएको छ, उहाँलाई हाम्रो विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यस्ता चाहिँ विचार भएका समाजसेवी, विद्यालयलाई माया गर्ने व्यक्तित्वहरूबाट यसरी नै सालैपछि हुने हो भने अझै धेरै प्रेरणा मिल्ने थियो, विद्यार्थीहरू पढाइमा उन्मुक्त हुने थिए र पढाइतिर लाग्ने थिए। पढाइले चाहिँ नै वास्तवमा मान्छेलाई खाने रहेछ। यो कुरामा हामी सबै सचेत भएर लाग्यौँ भने पक्कै पनि वार्ड नम्बर 12 ले एउटा कोल्टो फेर्ने कुरामा कुनै चाहिँ ऊ छैन, अप्ठ्यारो छैन भन्ने मलाई लाग्छ।
धन्यवाद सर। ल।